ल हेलो साथीहरू, यो चाहिँ मैले आज यहाँ विङ्स बनाउने तयारी गर्दैछु। यहाँ चाहिँ मैले थोरै मसलाको जिरा धनियाँको धुलो, नुन, बेसार, अलिकति अदुवा लसुनको पेस्ट हालेँ। अब चाहिँ यहाँ थोरै कागती हालेर, थोरै कागती हाल्नु।
ल निचोरेर हाल, तिमी आफैले कति हाल्नु।
र म यहाँ चाहिँ थोरै कागतीको रस पनि निचोरेँ। अनि यहाँ चाहिँ हाम्रो यो अर्ग्यानिक माछा पनि छ, सानो सानो खालको। अब यसलाई तारेर सुप हालेर बनाउनुपर्छ यो माछा चाहिँ। अनि यहाँ चाहिँ चिकन रेडी भइसकेको छ। अब चाहिँ यसलाई रोस्ट बनाउँछु म।
आज चाहिँ यस्तो मसिनो माछा चाहिँ तारेर आज चाहिँ हामी खाएर देखाउनेछु। पाक्दैछ, यहाँ पाकेछ होइन। यो पाकेपछि चाहिँ एकछिनपछि माछा, सानो खाले अर्ग्यानिक माछा है, यो चाहिँ खोलाको लिएर आएको माछा हो। खोलाको भन्नाले अब यहाँ खोला त कहाँ पाउने हो र, कालीमाटीको खोला, जनकपुर तराईको माछा त होला नि यो त है। अब अर्ग्यानिक माछा त कहाँ पाउने हो र यहाँ त।
हेलो, नमस्ते
हेलो, नमस्ते, हजुरहरूलाई धेरै धेरै स्वागत छ हाम्रो मुकबाङ खानपिनमा है।
हजुर, हामीले चाहिँ आज यहाँ अन्डा करी अनि चिकन विङ्स अनि माछा अनि यो रुख टमाटरको अचारको साथमा खाना लिएर आएको छौँ। अनि अघि हजुरलाई देखाइसकेँ यो कसरी बनाएको भनेर। हल्का यो
कालो डढ्यो। चिकन विङ,
मजाले पकाएको त झन् हल्का हल्का कालो कालो।
चिकन विङ्स बनाएर के भयो भयो जस्तो छ है हाम्रो चिकन विङ्स चाहिँ, तर राम्रो छ खाँदा चाहिँ मिठो होला।
मिठो छ।
अघि मैले एउटा चाखेको थिएँ है, जे होस् मिठै लागेको छ।
हजुर।
अब मासु त हो, जस्तो भए पनि मिठै त होला नि भन्दै, यति भन्दै अब हामी खानु सुरु गरौँ न त है।
हस्।
अब भोक भोक लागेको अवस्था छ। अन्डा करी
यहाँ अन्डा करी छ, माछाको झोल
म त माछाको झोलसँग खान्छु हौ, रससँग।
ल।
अलि झ्याप्प रस हालेर खाऊ।
हुन्छ। हजुर, तपाईँ त्यसको रस खानुहुन्छ है?
म चाहिँ माछाको सुप ग्रेभीसँग मजाले आज चाहिँ सानो सानो माछा छ है, त्यहीसँग खान्छु है। त्यहाँ राख।
यो चाहिँ रुख टमाटरको अचार हो।
रुख टमाटरको अचार हो यो है। ल अब यति भन्दै अलिक खानु खुर्सानी छैन है आज।
तिम्रो हालेर हुन्छ ल।
ल ल झिकेर खाइहाल्छु कि, त्यहीँ राख। यहाँ पहिले उयो माछासँग खान्छु कि म, बुझ्यौ?
हुन्छ हुन्छ।
म निकाल्दै खाँदै गरिहाल्छु नि, खाऊ। ल आफूलाई त अब हल्का जाडो महिनामा माछा राम्रो हुन्छ कि। ल खाऊ खाऊ खाऊ।
ल खाऊँ है त।
माछा कडी है यो चाहिँ, अन्डा कडी, माछा कडी, यो लेग पिस कडी। ल यति भन्दै हामी खानु सासु बुहारी सुरु गऱ्यौँ। गुलो गुलो पानी आएको। पुच्छरबाट सुरु गरौँ कि टाउकोबाट हौ? अचार त सोलिड दामी भएछ। ल हाल्छु है, यसरी हालेर चाहिँ चम्का झ्याम खाने हो।
जाडो महिनामा माछा चाहिँ खानु। जाडोमा खाना चिसो हुन्छ है।
हजुर।
गम गम तातो तातो खाना खाइहाल है। विन्स।
खानु।
विन्स हो कि के हो?
खानु सक्नुहुन्छ।
खानु सक्नुहुन्छ। खाएपछि सकिहालिन्छ। वाउ, दामी भएछ तर।
मिठो भयो है। मजाले पाक्यो।
अन्डा करीको रस राखेर खाऊ न।
हुन्छ। हजुरलाई हालिदिउँ थोरै रस?
माछाको रस हो।
माछाको रस मिसो भयो होला है माछाको।
दामी भएको छ।
अलि एउटा अन्डा हालिदिन्छु है। हालिदिउँ अहिले?
ल, कस्तो मिठो भएछ यो गरेको माछा त, रस राखेको त। माछा करी के?
हजुर।
माछा करी। गङ्गा दिदीज्यू, हड्डी खाने दाँतले ढेँडो खानु भएको चपाएर भनेर भन्नुहुन्थ्यो।
हजुर।
एकजना बहिनी दिदी जो के नाम भन्नुहुन्थ्यो उहाँले चाहिँ
खै नाम त हेरेर।
अब हुनु पनि हो, हड्डी अलि चबाउँछु। त्यो ढेँडो चाहिँ खासै भन्नुपर्दा मलाई भर्खर भर्खरै सिकेको हो कि, त्यही भएर होइन एकदम रहर लाग्छ ढेँडो खानलाई।
नआरे होला क्या है हजुरलाई खाना?
ढेँडो खानलाई अनि चपाएर खान्छु।
अँ, चपाउनु त।
अनि सबैले भन्नुहुन्छ त कमेन्टमा, गङ्गा दिदीले चाहिँ ढेँडो चपाएर खानुहुन्छ हो। मलाई किनभनेदेखि एकदम खानु रहर चाहिँ लाग्छ, थोरै ठिक्कले खान्छु कि, थोरै ठिक्कले यति हात देखाइराखेको कि फेरि। अनि खासै भन्नुपर्दाखेरि खानु चाहिँ मलाई पहिलेदेखि नै आउँदैन नै भनिराखेको छु है। त्यो निल्छु भन्छु, खाँदै गएपछि चपाउँदै जान्छु क्या, हलुवा चपाएको जस्तो त्यस्तो बानी छ।
चपाउनु बानी। हजुर।
त्यस कारणले गर्दाखेरि उहाँहरूले भन्नुभएको पनि एकदम ठिकै हो। म बिस्तारै बिस्तारै अझै ढेँडो खानु प्रयास गर्छु है।
अब त जाडोमा त धेरै खाना। पुग्यो एउटा।
आज त मेरो पनि खान्की त मरोसँगले गयो माछाको कडीसँग।
म त दुइटा अन्डा खाइछु है। हजुर हालिदिउँ।
अन्डा कडी खाउँला नि अहिले एकछिनपछि। ल यहाँ राखौँ। अचार पनि टक्कै दामी मिठो है। हामी चाहिँ अब खाने बेलामा धेरै बोल्ने बानी छैन है।
हजुर।
हजुर। है थाहा चाहिँ नभएको है हड्डी त। मान्छेले हड्डी टोकेर उहाँ दाँत भयो। खाना त मरत गयो।
हजुर। जाडोले होला खाँदा खाँदा चिसो हुने भात त।
अनि
हामीले तातो तातो पकाएर भर्खरै निकालेर तातो तातो लिएर आएको के अरे।
ल मलाई चाहिँ यो अन्डाको यो के भन्छ अरे भित्रको
रानी।
रानो चाहिँ पहिलेदेखिकै खानु मन पर्दैन धेरै। हाम्रो छ बाहिरतिर 3-4वटा हिरोलाई पनि खुवाउनुपर्छ, के गर्नु, रातभरिको हिरो दिनभरिको गुन्डा भिलेन बनेर बस्छन् सुतेर। तिमीलाई थाहा छैन? अनि कुकुरहरू रातभरिको हिरो बनेर उहाँ कति भुक्छ, अनि दिनभरिको भिलेन गुन्डा भएर उहाँ एक्सन भनेर सुतेर बस्छ कि हाम्रो चाहिँ।
हजुर।
त्यही भएर तिनीहरूलाई पनि माया गर्नै पर्यो है। अन्डाको
रातभरि उठ्ने अनि रात
रानोबाट चाहिँ तिनीहरूलाई स्वागत गरेर खानिदिनु पर्ला है। आज चाहिँ माछा धेरै खाएर होला अन्डाको रानोलाई चाहिँ बाई बाई गरिदिएँ है। वाउ,
यो रुख टमाटर त अमिलो अमिलो कस्तो मिठो हुने है।
च्वाक। बस्कन।
कागती नै नचाहिने।
ल, एउटा अब यो खान्छु अनि खाना खाम खाम खाना खाम। तिम्रो थाली रेतिसक्यो, खाना खाम। आमा पनि भयो अब। हाड्डीकुटीहरू चाहिँ बाहिरको हिरोलाई राखिदिएको है। हाम्रो हिरोहरू बाहिर छ तिनवटा, एउटा हिरो नै थियो बिचरा, कस्तो चालले सुत्छ। के गर्नु, आफूले मात्रै खाएर भएन, हिरो हिरोइनलाई पनि यस्तो यस्तो राखिदिनु पऱ्यो रातभरिको रखवारी है भने रात आफैले खानु मन लाग्छ।
ल, हामीले चाहिँ सर्लक्कै खाएर सकिसक्यौँ। अब
मुखभरि चाहिँ कहाँ सर्लक्क खाए, मुखभरि मैले खाइरहेको छु, सर्लक्क खाएर सक्यो भन्छ। ल कैसे हुआ भन्न थाल्यो। ल।
ल, हामीले चाहिँ खाएर सक्यौँ। यहाँ अब एउटा विङ्स रह्यो, एक उन्टा खायौँ हामीले चाहिँ। अनि यहाँ अलिकति बाँकी रह्यो एक करी, यहाँ एक पिस माछा बाँकी रह्यो। अनि हजुरलाई के कस्तो लाग्यो?
म चाहिँ मजाले चपाइरहेको छु, खाइरहेको छु, आफ्नै सुरतालमा भनिरहेको छु। ठिक छ, ठिक छ।
ल, के कस्तो लाग्यो हजुरलाई हामीले खाएको भिडियो के कस्तो लाग्यो? लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्दै आजको लागि हामी एन्ड गर्न चाहन्छौँ यो भिडियो चाहिँ। Bye bye.
Bye bye. ढ्यान ढ्यान ढ्यान।